तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नक्कली भुटानी शरणार्थी प्रकरणको दोस्रो अनुसन्धान सुरु भएको छ भने को को पक्राउ पर्दैछन् यसबारेमा सम्पूर्ण जानकारी। आरजु राणा र मन्जु खाँडको नाम पनि मुछिएसँगै काङ्ग्रेसमा खैला बैला मचिएको छ। दोस्रो चरणको अनुसन्धानमा यी दुईजना जेल जान सक्ने बलिया यस्ता आधार रहेका छन्, यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। साथै सन्दीप लामिछाने प्रकरणबारे पनि ठुलो खबर आएको छ र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्नुपर्ने कारण पनि आएका छन्, यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। प्रतिनिधि सभा अन्तर्गत गठित 10वटा विषयगत समितिको निर्वाचन आज हुँदैछ। 10वटा समितिको सभापतिका लागि 11 जनाको उम्मेदवारी परेको छ। संघीय संसद सचिवालयका अनुसार 9वटा विषयगत समितिमा एकल उम्मेदवारी र एउटा समितिमा 2 जनाको उम्मेदवारी दर्ता भएको हो। एकल उम्मेदवारी प्रस्ताव आएका समितिमा स्वतः सभापति घोषणा हुने र 2 जनाको उम्मेदवारी रहेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिका लागि निर्वाचन गरिने घोषणा संसद सचिवालयले जनाएको छ। दलहरूबीच भएको सहमति अनुसार काङ्ग्रेसले 3, नेकपा एमाले 2, माओवादी केन्द्रले राप्रपा, नेकपा एस र जसपा र जनमत पार्टीबाट एक एक समिति सभापतिमा उम्मेदवारी परेको छ। नेपाली काङ्ग्रेसका सांसद आरजु राणा कृषि, सहरी तथा प्राकृतिक समिति र रामहरि खतिवड़ाले सुशासन समितिको र सन्तोष चालिसेले अर्थ समितिको सभापतिमा उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलले सार्वजनिक लेखा समितिको सभापति र किरण कुमार शाहले महिला तथा सामाजिक मामिला समितिमा उम्मेदवारी दिएका छन्। सत्तारूढ दल माओवादी केन्द्रका सांसद विमला सुवेदीले कानुन न्याय तथा मानव अधिकार र जसपाका सांसद राजकिशोर यादवले अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी एकीकृत समाजवादीका भानुभक्त जोशीले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि, राप्रपाका दीपक सिंहले पूर्वाधार विकास र जनमत पार्टीका अब्दुल खानले उद्योग तथा वाणिज्य र श्रम उपभोक्ता हित समितिमा आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। संसदीय समितिमा भाग नपाएपछि संसदको चौथो ठूलो दल रासोपाबाट गणेश पराजुलीलाई उद्योग समितिमा उम्मेदवारी बनाइएको छ। दर्शक महानुभाव, त्यसैगरी झन्डै 2 महिनाको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान प्रतिवेदनका आधारमा हिजो आइतबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। सरकारी वकिलको कार्यालयले 4 पूर्व मन्त्रीसहित 290 जना विरुद्ध कृत्य सम्बन्धी मुद्दा दायर गरेको छ। यो प्रकरणमा 52 जनाबाट जग्गा जफत गर्न माग दाबी पनि गरिएको छ। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरण मुद्दामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँ जिल्ला अदालतबाट 406 जनालाई पक्राउ अनुमति लिएको थियो। तीमध्ये झन्डै 2 दर्जनलाई सीआईबीले पक्राउ गर्यो। पक्राउ परेका मध्ये 14 जना अहिले पनि सीआईबीकै हिरासतमा छन्। ललिता निवास जग्गा व्यक्तिका नाममा गराउन पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईले नीतिगत निर्णय नै गराएका थिए। यो प्रकरणमा 4 पूर्व मन्त्रीहरू पनि मुछिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रक्रिया निष्कर्षमा नपुग्ने ललिता प्रकरणको फाइल खोलिएपछि नै विभिन्न आशंकाहरू उब्जिएका थिए। तर पनि सीआईबीले आफ्नो अनुसन्धान भने जारी नै राखेको थियो। ललिता प्रकरणको जालो पूर्व प्रधानमन्त्री, मन्त्रीदेखि बहलवाला सचिव तथा व्यापारी र उच्च धरानियासम्म नै थियो। सरकारी जग्गा हिनाबिनाको जालो शीर्ष दलका शीर्ष नेताहरूसम्म नै आइपुग्ने भएपछि सीआईबीको अनुसन्धान जुन रफ्तारमा हुनुपर्ने हो त्यो हुन सकेन। जेनतेन पूर्व प्रधानमन्त्री दयसँग पनि घरमै गएर सीआईबीले ठाडो कागजमा हस्ताक्षर गराई अनुसन्धानको झारा टारिदिएको छ। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारको सुशासनको अभियानलाई असफल बनाउने षड्यन्त्र भइरहेको दावी गरेका छन्। आइतबार वीरगञ्जमा माओवादी केन्द्रको कार्यकर्ता प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रमलाई कार्यक्रममा बोल्दै गृहमन्त्री श्रेष्ठले सरकारले चालिरहेको सुशासनको अभियान असफल बनाउन षड्यन्त्र भइरहेको बताए। सुशासनको अभियानलाई असफल बनाउने षड्यन्त्र भइरहेको छ। भ्रष्टाचार तस्कर, कालोबजारी अपराधीहरूले सुशासनको अभियानलाई कसरी असफल बनाउन, फेल गराउन सकिन्छ भनेर षड्यन्त्र रचिरहेका छन्। मन्त्री श्रेष्ठले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सुशासनको अभियान नरोक्ने समेत स्पष्ट पारे। उनले विकास समृद्धिको नेतृत्व माओवादीले मात्रै गर्न सक्ने बताए। प्रचण्ड नेतृत्वको सरकारले सुशासनको अभियान रोक्दैन, यसलाई अगाडि बढाएर सफल बनाई छोड्छ। हामी कसैको धम्की र प्रहारबाट आत्तिनेवाला छैनौँ। नयाँ नेपाल बनाउन सुशासनको अभियानलाई सफल बनाउनुपर्छ। तस्कर, ठग र जाली झेलीहरूलाई कारवाही गर्नुपर्छ। हिजो माओवादीको नेतृत्वमा सरकार बनाउँदा सकारात्मक काम भए। अँध्यारो युगलाई उज्यालोमा लैजाने, लोडसेडिङ अन्त्य गर्ने काम माओवादीले गर्यो। अहिले हामी भ्रष्टाचार विरोधी अभियान चालिरहेका छौँ। यो पनि रोकिनेवाला छैन। भ्रष्टाचारको अन्त्य हुने उनको दाबी छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले समाजवादी शक्ति सामु दलाल पुँजीवादी शक्ति मुख्य खतराको रूपमा देखा परेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले दलाल, नोकरशाही पुँजीवाद र वित्तीय पुँजीवादले सर्वहारा श्रमजीवी नेपाललाई शोषण उत्पीडनको मारमा पारेको बताए। उनले देशको अर्थतन्त्रको विकासमा अनेकौं बाधा व्यवधान खडा भएको बताए। उनले देशमा सुशासन प्रत्याभूति गर्ने कुरामा पनि अनेक व्यवधान खडा भएको बताएका छन्। प्रतिकूल काम गर्ने र अवरोधमूलक काम गर्नेहरूसँग जुझ्नुपर्ने आवश्यकता रहेको औलाएका छन्। उनले भने, संविधानमा लेखिएका कुराहरू व्यवहारमा लागू गर्न बाँकी नै छ। यी सबै परिवेशमा विस्तृत डिस्कोर्सको आवश्यकता छ, विस्तृत छलफल बहसको आवश्यकता छ। अहिले समाजवादी शक्तिहरू सामु दलाल पुँजीवादी शक्ति मुख्य खतराको रूपमा देखा परेको छ। दलाल नोकरशाही पुँजीवाद भन्नुहोस्, वित्तीय पुँजीवाद भन्नुहोस्, यसले सर्वहारा श्रमजीवी नेपालीलाई शोषण उत्पीडनको मारमा पारेका छन्। देशको अर्थतन्त्रको विकासमा अनेकौं बाधा व्यवधान खडा गरेका छन्। देशमा सुशासनको प्रत्याभूति गर्ने कुराहरूमा अनेक अवरोधहरू खडा गरेका छन्। ती सबै प्रतिकूल काम गर्ने, अवरोधमूलक काम गर्ने प्रवृत्तिहरूका विरुद्ध हामीले जुझ्नुपर्ने आवश्यक छ। अवश्य नेपाली नेता कार्यकर्ताहरू घोलमिल हुनुपर्ने आवश्यकता रहेको औलाएका छन्। दर्शक महानुभाव, त्यसैगरी ललित निवास प्रकरणमा पूर्व मन्त्रीहरूलाई काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले फरार सूचीमा राखेको पाइएको छ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले आइतबार काठमाडौँ जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा पूर्व मन्त्रीहरू चन्द्रदेव जोशी, विजय कुमार गच्छेदारलाई फरार सूचीमा राखिएको छ। जबकि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अन्तिम समयमा उनीहरूसँग बयान लिएर अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाइएको थियो। बयान लिएका गच्छेदार र जोशीलाई सीआईबीले साधारण तारेखमा छाडेको थियो। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले फरारमा नराखेको अवस्थामा अभियोग पत्र दर्तासँगै पेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको बताए। त्यसैले उहाँहरूलाई फरारको सूचीमा राखिएको हुन सक्छ, भट्टराईले भने। थुना बाहिर राखेर अनुसन्धान गर्न आदेश भएका सचिव कृष्णबहादुर राउत र पक्राउको केही समयपछि तारेखमा छाडिएकी सिपिका खेतान लगायतलाई पनि फरारको सूचीमा राखिएको छ। पूर्व मन्त्रीहरू गच्छेदार र जोशीसहित डम्बर श्रेष्ठ र सञ्जय शाहलाई पनि प्रतिवादी बनाइएको छ। शाह हाल नक्कु कारागारमा कैदी जीवन बिताइरहेका छन्। सरकारी लिखत कृत्यमा 289 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर भएको छ। त्यसबाहेक मृत्यु भएका 21 जनालाई बिगो दाबी प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। दर्शक महानुभाव, त्यसगरी पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले ललित निवास जग्गा प्रकरणमा लिखित जवाब पेश गरेका छन्। उनले मन्त्री परिषदमा पेश हुने प्रस्ताव कानुन बमोजिम पेश भएको छ भन्ने विश्वासमा निर्णय हुने गरेको उल्लेख गरेका छन्। काठमाडौँ सरकारी जिल्ला वकिल कार्यालयले जिल्ला अदालतमा पेश गरेको अभियोगमा पत्रमा पूर्व प्रधानमन्त्री नेपालले असल मनसायका साथ उक्त प्रस्तावहरू स्वीकृत भएको उल्लेख गरेका छन्। म नेपालको प्रधानमन्त्री पदमा बहाल हुनुभन्दा अगाडि नै प्रधानमन्त्री निवास परिसर विस्तार गुरुयोजना तयार भइसकेको रहेछ। म प्रधानमन्त्री पदमा बहाल भए प्रस्ताव उल्लेखित गुरुयोजनाको विषयमा सम्बन्धित मन्त्रालयबाट मन्त्री परिषदमा प्रस्ताव पेश भएकोमा मन्त्री परिषदले छलफल गरी उक्त प्रस्ताव पारित गरेको हो। प्रधानमन्त्री निवासको सुरक्षा र सौन्दर्यकरण गर्ने तथा प्रधानमन्त्री निवास परिसर बाहिर रहेका सरकारी जग्गाहरू समेतलाई परिसर क्षेत्रभित्र पार्ने कुरा मन्त्री परिषदमा पेश भएको प्रस्तावको आधारमा मन्त्री परिषदले असल मनसायका साथ गुरुयोजना कार्यान्वयन गर्नका लागि स्वीकृत दिएको हो। उल्लेखित गुरुयोजना मेरो कार्यकाल अगाडि नै तयार भइसकेको हुँदा सो सम्बन्धमा विस्तृत जानकारी मलाई भएन। गुरुयोजना कार्यान्वयनका लागि प्रक्रियागत रूपमा रूपमा नेपाल सरकार मन्त्री परिषदमा पेश प्रस्ताव भई मन्त्री परिषदबाट निर्णय भएको हो। मन्त्री परिषदमा निर्णयार्थ पेश हुने सम्बन्धित मन्त्रालयको प्रस्ताव मुख्य सचिव मार्फत मन्त्री परिषदमा पेश हुने भएकाले यसरी पेश भएको प्रस्ताव प्रचलित नेपाल कानुन बमोजिम पेश भएको छ भन्ने विश्वासमा प्रस्ताव उप निर्णय गर्ने गरिन्छ। मेरो प्रधानमन्त्री कालोत्तमा उल्लेखित निर्णयहरू हुँदा मुख्य सचिवको संयोजकत्वमा विभिन्न मन्त्रालयका सचिवहरू सम्मिलित बैठकले प्रधानमन्त्री निवास परिसरको व्यवस्थापनको लागि सरकारी जग्गा र अन्य प्रकरणको जग्गा कानुन सम्मत ढङ्गले छुट्याई व्यवस्थित बनाउने कार्य भौतिक योजना तथा निर्माण मन्त्रालयले गर्ने भन्ने निर्णय समेत भएको बताएका छन्।